नमस्कार दर्शकवृन्द, यहाँलाई सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म दिपा आले र आज हामीले विशेष गरी सामाजिक र सांस्कृतिक पक्षका विषयमा छलफल गर्नेछौँ। दर्शकवृन्द, हाम्रो अतिथिज्यू पनि आइसक्नु भएको छ हाम्रो कार्यक्रममा। उहाँले चाहिँ लामो समयदेखि समाजको चाहिँ सेवा गरिराख्नु भएको छ। विशेष गरी समाजभित्र रहेका सांस्कृतिक, सामाजिक पक्ष र राजनीतिक पक्षमा नि उहाँको लामो समय अनुभव छ। र विशेष गरी आज हामीले नेवा देय् दबूको विषयमा कुराकानी गर्नेछौँ र उहाँ चाहिँ समाजसेवी पनि हुनुहुन्छ। उहाँ हुनुहुन्छ पवित्र बज्रचार्यज्यू। उहाँलाई स्वागत गरौँ। उहाँसँग हामीले नेवा देय् दबूको हिजोको इतिहास, वर्तमान र भविष्यको तयारी के के गरिराख्नु भएको छ, यसमा राज्य पक्षले चाहिँ कसरी हेरिरहेको छ त लगायतका विषयमा उहाँसँग घनीभूत रूपमा छलफल गर्नेछु। दर्शकवृन्द, हाम्रो साथ रहनुहोला। यहाँलाई चाहिँ जनवकालत कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
के गरिराख्नु भएको छ यति बेला? यहाँ चाहिँ केमा व्यस्त हुनुहुन्छ?
सामाजिक काममै, व्यवसायमा पनि लागेको छु म, होइन? सँगसँगै अहिले त नेवा देय् दबू नेवारको राष्ट्रिय सङ्गठनको केन्द्रीय अध्यक्ष छु अहिले। त्यो भन्दाखेरि त्यसैको काममा बढी मैले फोकस गरेको छु। र केही समयपछि अब अधिवेशन पनि आउँदैछ, नेवा देय् दबूको केन्द्रीय अधिवेशन पनि हुँदैछ। त्यही कारणले पनि अहिले चाहिँ अलिकति यही काममा चाहिँ व्यस्त छु।
जे होस्, अब यही काममा चाहिँ यहाँ चाहिँ व्यस्त भनौँ न, समय दिइराख्नु भएको छ। साँच्चै नै अब नेपालमा थुप्रै थुप्रै जाति सङ्घ संस्थाहरू छन् होइन?
हजुर।
जाति उत्थानको लागि कसरी हुन्छ, उहाँको आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक मुद्दाहरूलाई अगाडि बढाउनको लागि चाहिँ अहोरात्र खटिराख्नु भएको छ।
हजुर। हजुर।
त्यसै क्रममा यहाँले पनि एउटा जाति संस्था नेवा देय् दबू चाहिँ गठन गर्नुभयो। यो चाहिँ कहिलेबाट यहाँले सुरुवात गर्नुभयो? सुरुवाती अवस्था कस्तो थियो होला यति बेला हामीले यहाँ सम्झिनु पर्दा?
हाम्रो नेवा देय् दबू कसरी बन्यो भन्दाखेरि खासमा नेवारहरू त धेरै अगाडिदेखि सङ्गठित भएर, होइन, आफ्नो अधिकारको लागि आन्दोलित थिए, होइन? किन भन्दाखेरि अब हामी सबैलाई थाहा छ, एउटा समय यस्तो थियो, होइन, मल्लकालमा स्वर्णयुग भन्थे, होइन?
त्यही त।
त्यो बेला भ्यालीका नेवारहरू अति सम्पन्न थिए, होइन?
कति धनी अब कुरै गरौँ न।
हरेक किसिमले उनीहरू सुसंस्कृत थिए, आर्थिक रूपले अति सम्पन्न थिए। त्यस्तो जीवनशैलीमा बितेका मानिसहरू, होइन, पृथ्वीनारायण शाहले जितिसकेपछि हरेक किसिमले नेवार समुदायलाई दमन गर्दै लग्यो। हरेक ठाउँबाट विस्थापित गर्दै गएपछि ती नेवारहरूले बिस्तारै बिस्तारै, होइन, आफ्नो भाषा बिर्सिएर गए, आफ्नो संस्कृति बिर्सिएर गए। पुर्खाले त्यत्रो ठुलो ठुलो चाहिँ निर्माण गरेर गए, होइन? हजारौँ वर्ष अगाडि नै कस्तो कस्तो चाहिँ विकास गरेर बसेको ती नेवारहरू पछि आएर चाहिँ बनेका यी मन्दिरहरू पनि कसरी बनाएको होला, ढुङ्गे धाराबाट कसरी पानी आएको होला भन्ने छ नि, त्यो पनि थाहा छैन अब हामीलाई, होइन?
त्यही त, इतिहासमै पढ्नु पर्ने हामीले होइन। त्यही त।
हजारौँ वर्ष अगाडिका हाम्रा पुर्खाहरूले त्यस्तो बनाएर गयो। त्यो जुन एउटा बौद्धिकता थियो त्यो बेलाको, त्यो हस्तान्तरण पनि गर्न पाएन, होइन? पृथ्वीनारायण शाहको समयमा धेरै त्यस्तो चाहिँ अभिलेखहरू, त्यस्तो चाहिँ हस्तलिखित पुस्तकहरू, होइन, सबै जलाइदिए भन्छ। त्यो भन्दाखेरि त्यो बेलाको चाहिँ बौद्धिक सम्पत्तिहरू सबै नष्ट भए।
त्यही त, नष्टै पारेको अवस्था छ नि त।
त्यसको कारणले गर्दाखेरि नयाँ पुस्ताले केही थाहा पाएन, होइन? र हरेक ठाउँबाट विस्थापित गर्दै लगेपछि राणाकालसम्म आइपुग्दाखेरि त एकदमै नेवारहरूको स्थिति धेरै नराम्रो भइसकेको थियो।
त्यही त, एकदमै निम्न अवस्थामा गयो भनौँ न।
त्यो कारणले गर्दाखेरि अब नेवारहरू ऐक्यबद्ध हुन सकेन भने त हामी त देशबाटै विस्थापित भएर जान्छ कि भन्ने सुद्धा चाहिँ, होइन, सोच्नुपर्ने परिस्थिति बन्यो नि। त्यही कारण पनि नेवारहरू ऐक्यबद्ध हुनु पर्यो। ऐक्यबद्ध हुनको लागि के के गर्नुपर्छ होला भनेर हाम्रा पुर्खाहरूले सोच्दै गयो, होइन? भाषालाई जोगाउनु पर्यो, हाम्रो संस्कृतिलाई जोगाउनु पर्यो, होइन? आर्थिक रूपले हामी चाहिँ बलियो बनेर जानु पर्यो भन्ने खालका कुराहरूले गर्दाखेरि नेवारहरूलाई सङ्गठित हुने चाहिँ, होइन, वातावरण चाहिँ त्यसरी चाहिँ बनाउँदै गयो त हाम्रा पुर्खाहरूले।
हजुर।
त्यसैको निरन्तरता हो कि मंकाः खलः 36 सालमा नेपाल भाषा मंकाः खलः भन्ने गठन भयो र त्यसको माध्यमबाट नेवारहरूलाई चाहिँ, होइन, आफ्नो भाषा संस्कृति सम्पदाको जगेर्ना गर्ने, नेवारहरूलाई ऐक्यबद्ध बनाउने काममा चाहिँ त्यसले मंकाः खलःले धेरै ठुलो भूमिका खेल्यो। हुन त मंकाः खलः गठन हुनुभन्दा अगाडि पनि टोल टोलमा, होइन, धेरै सङ्घ संस्थाहरू थिए।
त्यहाँका कम्युनिटीहरूलाई ऐक्यबद्ध बनाएर राख्नुको लागि, हरेक किसिमका कामहरू गर्नुको लागि र खास गरेर गुठी गहनाहरू पनि त हुन्थ्यो नेवारहरूको। त्यो गुठी गहना मात्रै नभइदिएको भए त नेवारहरूको स्थिति धेरै नाजुक भइसक्थ्यो।
त्यही त,
त्यो गुठी गहनाहरूले गर्दाखेरि नेवारहरूलाई चाहिँ भनौँ न आफ्नो भाषा संस्कृति सम्पदा जोगाउन होइन सक्यो होइन।
त्यही त, यहाँसम्म चाहिँ अहिले सकियो भनौँ न।
अब त्यो मङ्का खलसँग आबद्ध सबै संस्था भइसकेपछि त्यही मङ्का खलले फेरि के सोच्यो भन्दाखेरि त्यो त काठमाडौँमा एउटा मङ्का खल, पाटनमा एउटा मङ्का खल, बागलुङमा एउटा मङ्का खल, पोखरामा मङ्का खल, यसरी धेरै ठाउँमा छरिएर बस्यो।
त्यही त,
त्यो जम्मैलाई ऐक्यबद्ध गरेर एकै ठाउँमा राख्नु पऱ्यो भनेर आजभन्दा 29 वर्ष अगाडि अनि त्यो सबै मिलेर नेवारहरूको एउटा छुट्टै राष्ट्रिय सङ्गठन बनाउने भनेर नेवा देय् दबू नाम राखेर सबै एकै छातामुनि बस्ने हिसाबले अनि यो संस्थाको चाहिँ सुरुवात भएको थियो।
त्यस्तो यसरी चाहिँ यो संस्था सुरुवात भयो भनौँ न। जस्तै अब यहाँले अब नेवा देय् दबूको बारेमा चाहिँ इतिहास बताउँदै गर्दाखेरि जस्तै अब भनौँ न अन्य जाति मगरकै भनौँ, मगरहरू पनि एउटा त्यति बेला जस्तो अब राणाकालको बेतती पृथ्वीनारायण शाह अब भनौँ न हिजोको त्यो राजनीतिक अब भनौँ न कार्यकालमा चाहिँ त्यस्तो खालको अवस्था थियो नि त होइन।
हजुर।
अनि त्यति बेला चाहिँ अब त्यो मगरहरूले पनि भनौँ न अब एक ठाउँमा बस्न नपाउने क्या त्यति बेला पञ्चायतकालमा। अब त्यो बेलामा उहाँहरू चाहिँ पिकनिक जाँदाखेरि चाहिँ यसरी नै गठन गर्नुभएको रहेछ कि सुरुमा उहाँहरूले लाङ्गाले समाज बनाउनु भयो, पछि अब सबैजना भेट्दै भेट्दै गएर अब देशमा अलिकति 2007को आमूल परिवर्तनपछि चाहिँ उहाँहरूले पनि अब पछि नेपाल मगर सङ्घ बनाउनु भएको एउटा इतिहास छ कि।
ए हजुर
त्यसै गरेर यहाँहरूले पनि एउटा त्यसरी चाहिँ एउटा तयारी गर्नुभयो नि त विभिन्न बावजुद पनि।
हजुर।
अनि यहाँहरूले त्यो संस्था दर्ता गरिसकेपछि त्यो खोलिसकेपछि साँच्चै नै त्यहाँबाट त्यति बेला के अब अहिले हामी वर्तमानको पनि कुरा गरौँला, त्यति बेलाका यहाँहरूको पुर्खाहरू जसले चाहिँ यो संस्थालाई दर्ता गरेर आफ्नो भाषा धर्म संस्कृतिलाई जगाउनु पर्छ है भन्ने खालको जुन एउटा भावना ल्याए नि, त्यति बेला यहाँहरूले चाहिँ के के गर्नुभयो त?
होइन, खास गरेर नेवा देय् दबू बन्नुभन्दा अगाडि नै हामी त एक्टिभ रूपमै हामीले चाहिँ होइन विभिन्न सङ्घ संस्था मार्फत होइन हाम्रो भाषा जाति संस्कृतिको संरक्षणको लागि त हामी लागिसकेकै थियौँ होइन। त्यही हुँदाखेरि एकदम त्यो बेलाका एक्टिभ जति पनि संस्थाका मानिसहरू छन् ती जम्मै एकै ठाउँमा बसेर नेवा देय् दबू बनाएको भयो हामीले होइन। त्यो हुँदाखेरि देशैभरि हामीले घुम्यौँ होइन, बाहिर बाहिर जिल्लामा चाहिँ सङ्गठित भएर बसेका नेवारहरूलाई पनि हामीले समेट्यौँ। यसरी गर्दै जाँदाखेरि नेवा देय् दबू बन्यो नि त होइन। खास गरेर त्यो बेलाको हाम्रो चाहिँ उद्देश्य भनेकै छरेर बसेका सबै नेवारहरूलाई ऐक्यबद्ध गर्ने, एउटै छातामुनि ऐक्यबद्ध गर्ने होइन।
एउटै छाता मुनि ल्याउनु पर्छ भन्ने भयो नि त।
किन भन्दाखेरि विभिन्न ठाउँमा बसेर विभिन्न किसिमले आफ्ना गतिविधि गरेर बसेका थिए त सानो सानो समुदायमा बसेको हुँदाखेरि त्यो त्यति स्ट्रङ त भएन नि त होइन। समग्र नेवारहरूकै इस्युलाई उठाउने हो भने त सबै मिलेर एउटै ठाउँमा बसेर एउटै भोइस गरेर हामी अगाडि बढ्न पायौँ भने त्यो बेला हाम्रो चाहिँ होइन भ्यालु बढ्छ नि त।
त्यही त,
त्यही हिसाबले हामी त्यसरी अगाडि बढेका भयौँ।
त्यही त, एकताबद्ध रूपमा चाहिँ यहाँहरूले देशमै देशभित्र रहेका अब देश बाहिर पनि थुप्रै नेवारहरू हुनुहुन्छ होइन, अन्तर्राष्ट्रिय स्तरबाट पनि यहाँहरूले एउटा एकताबद्ध बनाउनु भयो।
छन्।
अब एकताबद्ध बनाउँदै गर्दाखेरि जुन यहाँहरूले राख्नुभएका मागहरू होइन, सामाजिक रूपमा यहाँहरूले राख्नु त भयो मागहरू, सरकार पक्षले यहाँहरूको मागहरूलाई कुनै सम्बोधन गर्नुभएको छ त देशमा आमूल परिवर्तन भइसकेपछि?
होइन, यो सबै एक किसिमले भन्ने हो भने जति पनि राजनीतिक पार्टीहरू छन् होइन, उनीहरूले त हामीलाई खालि चाहिँ ललिपप देखाउने भन्छ नि त होइन।
त्यही त, ललिपप युटिलाइज मात्रै गर्ने कि आफ्नो।
देशमा प्रजातन्त्र आयो भने त तिमीहरूको सबै माग पुरा भइहाल्छ नि होइन, लोकतन्त्र आयो भने भइहाल्छ, गणतन्त्र आएपछि सबै माग त पुरा भइहाल्छ भन्ने खालको चाहिँ कुरा त सधैँ सुनाउँछ नि राजनीतिक पार्टीहरूले।
त्यही त,
अनि हामी पनि होला भनेर हामी पनि सबै होमिन्थ्यौँ होइन।
हजुर,
एक किसिमले भन्ने हो भने त जबसम्म काठमाडौँका नेवारहरू उठ्दैन देशमा कुनै खालको परिवर्तन आउँदैन भन्छ नि त होइन।
त्यही त।
त्यही हिसाबले हरेक परिवर्तनमा नेवारहरूले धेरै भूमिका खेले। तर जब परिवर्तन पछिको सरकारहरू आउँछ त्यो हामीले अपेक्षा गरे अनुसार चाहिँ कहिल्यै भएन होइन। अब तैपनि हामी चाहिँ थाक्ने कुरा त भएन नि त होइन। जबसम्म हामी नेवार समुदायले उठाएका मुद्दाहरूलाई सम्बोधन हुँदैन हामी त निरन्तर रूपमा लागिरहेकै हुन्छौँ। यसरी लाग्दै जाँदाखेरि अहिले आएर के के कुराहरू चाहिँ सम्बोधन हुन थालेको चाहिँ देखिया छ। त्यो भनेको भाषा जाति संस्कृतिकै कुराहरूलाई लिँदाखेरि अहिले कमसेकम आउने सरकारले, स्थानीय सरकारहरूले होइन नेवार समुदायको चाहिँ भाषा संस्कृतिलाई चाहिँ जोगाउन उनीहरूले पनि अब भूमिका खेल्न थाल्यो। काठमाडौँ महानगरपालिकाले अब स्कुलहरूमा चाहिँ नेपाल भाषा पढाउने वातावरण बनाइदियो। त्यसले गर्दाखेरि अब भाषा होइन हराउन लागेको भाषा जोगिने स्थिति देखियो।
त्यही त, अब जोगिने अवस्था छ, अब कामकाजीमै अब ल्याउन लागेपछि त होइन।
त्यो सँगसँगै अब बागमती प्रदेश सरकारले पनि नेपाल भाषा र तामाङ भाषालाई सरकारी कामकाजको भाषाको होइन मान्यता दियो। त्यो भइसकेपछि अब कमसेकम त्यो हराउन लागेको भाषा जोगिन्छ कि भन्ने चाहिँ कुरा चाहिँ भएको छ।
त्यो चाहिँ एउटा यहाँहरूले आशा राख्नु भएको छ होइन।
हजुर, अब त्यो सँगसँगै अब संस्कृतिको कुराहरू गर्दाखेरि पनि स्थानीय निकायहरूले अलि यसपालि भनौँ विगत केही वर्षदेखि त्योतिर पनि उनीहरूले चाहिँ होइन सहयोग चाहिँ गर्न थालेको छ। त्यो हुँदाखेरि अहिले कति हराएर जान लागेको हाम्रो जात्रा पर्वहरू होइन त्यो चाहिँ अब फेरि रिभाइभ भएर चाहिँ आएको चाहिँ छ होइन।
त्यही त।
त्यो जम्मै हुनुको पछाडि भनेको नेवारहरू ऐक्यबद्ध भएर अगाडि बढेकै कारणले चाहिँ भएको हुनुपर्छ भन्ने चाहिँ लाग्छ।
त्यही त, यहाँहरू एकजुट भएर चाहिँ त्यो कुरा, त्यो एजेन्डाहरूलाई चाहिँ अगाडि बढाउँदै गर्नुभएको छ। साँच्चै नै अब यो नेवा देय् दबूको यहाँ चाहिँ अब कार्यकारी अध्यक्ष हुनुहुन्छ, यहाँहरूले आफ्नो समुदायको त इस्युहरू उठाउनु भयो, मुद्दाहरू उठाउनु भयो, राष्ट्रिय इस्युको विषयमा अन्य समुदायको विषयमा यहाँहरूले चाहिँ कसरी हेरिराख्नु भएको छ? उहाँहरूको समस्या पनि आफ्नो जस्तो लाग्छ कि त अलि फरक जस्तो समस्या लागिरहेको छ कि यहाँले जस्तै अब राष्ट्रिय इस्युलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यो कुरामा मलाई के भन्न मन लाग्छ भन्दाखेरि जुन बेला नेवारहरूले चाहिँ ल हामीलाई दमन भएको छ होइन, राज्य सत्ताबाट हामी चाहिँ पीडित हुन थालेका छौँ भनेर बुझेर हामी अगाडि बढ्यौँ नि, त्यो बेलासम्म अन्य जात जातिहरूले त कसैले सोचेको पनि थिएन होइन, फिल गरे पनि थिएन।
त्यही त, उहाँहरू त कहाँ हुनुहुन्थ्यो कहाँ हुनुहुन्थ्यो भन्नु न।
अनि नेवारहरूले नै हो होइन, अब भनौँ न आजभन्दा 60 वर्ष अगाडि, अझ त्योभन्दा अगाडि नै जनकवि दुर्गालाल श्रेष्ठले एउटा कविता लेख्नुभएको थियो, गीत है। त्यसमा उसले भनेको थियो, ए मगर ए लिम्बू तामाङ मैथली नेवाट वा उपेक्षित जाति सकले ठगु हक ठ याट वा भनेर। सुतिरहेको सबैलाई ल उठ्नु पर्यो, तिमीले त बुझेकै छैन होइन, आफूलाई अन्याय भएकै त तिमीले थाहै पाइसकेको छैन, ल उठ्नु पर्यो, सबै उठ्नु पर्यो भनेर सबै जात जातिलाई उठाउनुको लागि त्यस्तो गीत लेखेको थियो कि त्यो।
त्यही त,
अनि हामी सानो बच्चामा हामी त्यो गीत गाएर चाहिँ हिँड्थेँ है।
हिँड्नुहुन्थ्यो भनौँ न त त्यति बेला।
अब मलाई यो आदिवासी जनजाति महासङ्घ गठन गर्नुमा पनि प्रमुख भूमिकाहरू भनेको यो नेवार समुदायकै हो। भनेको पद्मरत्न तुलाधर होइन, पद्मरत्न तुलाधर, मल्ल के सुन्दर जस्तो होइन, हाम्रा अग्रजहरूले ल खालि नेवारहरू मात्रै होइन, यो देशबाट पीडित त अरू आदिवासी जनजातिहरू पनि हुन् त होइन।
जे होस् नेवार समुदायको जागरणले भनौँ न। थुप्रै छन् नि अरू पीडितहरू।
त्यही कारण उनीहरू सबैलाई पनि हामीले गोलबद्ध गरेर अगाडि बढेर जानुपर्छ भनेर आदिवासी जनजाति महासङ्घ गठन गर्ने सुरुवातको काम भनेकै मङ्का खलःले गरेको थियो, पद्मरत्न तुलाधरको नेतृत्वमा होइन, मङ्का खलः
जे होस् अब त्यही त, अब नेवा देय् दबू कि अघि के के खला भन्नुभएको थियो होइन, मनका खलको पनि एउटा ठुलो एउटा भूमिका रहेछ नि त, महत्त्व रहेछ नि त।
हो त। त्यही मङ्का खलःकै कार्यालयमा बसेर आदिवासी जनजाति महासङ्घ गठन गर्ने चाहिँ पहल थालिएको थियो है।
त्यहाँबाट अहिले जुन अब आदिवासी जनजाति भनौँ न अहिले छ महासङ्घ, त्यो चाहिँ यहाँहरूकै योगदानले गर्दा भएको रहेछ होइन।
हजुर,
अब यो विषयमा अहिले फेरि जस्तै अब देशमा आमूल परिवर्तनको कुरा यहाँले गर्नुभयो अघि होइन, अब आमूल परिवर्तन भइसकेपछि आदिवासी जनजातिको हक अधिकार अहिले चाहिँ सरकारले सम्बोधन गरेको जस्तो लाग्छ त, के अधिकार अलिअलि पाए जस्तो लाग्छ त? धेरै नपाए नि केही हदसम्म त हुन्छ नि त,
अनि के देखियो भन्दाखेरि कुनै पनि अधिकार भनेको मागेर चाहिँ नपाउने रहेछ है, परिस्थिति त्यस्तो देखियो नि त होइन।
त्यस्तो बुझियो, खोज्नै खोज्नै पर्दो रहेछ।
जबसम्म हामी ऐक्यबद्ध भएर आफ्नो चाहिँ अधिकारको लागि हामी अगाडि बढ्दैनौँ, हामीले चाहिँ पाउने कुरा केही पनि होइन होइन। किन भन्दाखेरि केही वर्ग छन् जो सत्तामा सधैँ टिकेर बसेका छन् होइन, हालिमुहाली उनीहरूले नै होइन, उनीहरूकै हालिमुहाली छ भन्दाखेरि उनीहरूले इन्जोय गरेको कुनै पनि कुरा उनीहरू कसैलाई चाहिँ बाँड्न चाहिँ चाहँदैन होइन।
त्यही त, हिजोदेखि अहिलेसम्म बसिरहेका छन्।
त्यो भन्दाखेरि नै खास गरेर आदिवासी जनजातिहरू सबै चाहिँ यो कुरामा सचेत हुनु पर्यो होइन, अगाडि बढ्नु पर्यो भनेर चाहिँ हामी चाहिँ सधैँ भन्ने गर्छौँ होइन। त्यसैको लागि अभियान चलाउँछौँ, सबै गर्छौँ। र यही कारणले गर्दाखेरि अहिले चाहिँ कमसेकम ल हामी आदिवासीहरूलाई राज्य सत्ताबाट होइन पछाडि पारिया छ, हामीले दमन गर्न खोजिया छ, हामीलाई अधिकारबाट वञ्चित गर्न मलाई चाहिँ थालिया छ भन्ने कुरा बुझ्न थाल्यो नि त। त्यो बुझेपछि अब बिस्तारै बिस्तारै उनीहरूले पनि आवाज उठाउन थालेपछि बिस्तारै बिस्तारै अधिकार त पाउन थाल्यो नि त। एक किसिमले भन्ने हो भने जुन यो समानुपातिकका कुराहरू छन् होइन, निर्वाचनमा त्यो कुरा पनि त यही आन्दोलनले उठेको कुरा हो नि त होइन, समावेशी समानुपातिकको कुरा त अब त्यसले गर्दाखेरि कमसेकम प्रत्येक राजनीतिक पार्टीले चुनावमा उठाउँदाखेरि सबैलाई अवसर दिनुपर्ने परिस्थिति त बन्यो।
त्यही त, समावेशी समानुपातिको विषय पनि त्यो यहाँहरूले नै उठाएर चाहिँ आयो भनौँ न।
यसले गर्दाखेरि कमसेकम केही आदिवासी जनजातिहरूको होइन नेतृत्वमा बसेका मानिसहरू अब डिसिजन मेकिङ ठाउँमा पनि पुगेका छन्। अब एक किसिमले उनीहरू पुगेकोमा हामी चाहिँ गर्व गर्छौँ, खुसी छ हामीलाई। तर पनि पार्टीले उनीहरूलाई त्यति भनौँ न
त्यही त, सामाजिक मुद्दा कता गयो त? जातीय मुद्दा त ओझेलमा परिहाल्छ।
काम चाहिँ गर्न दिँदैन रहेछ फेरि, होइन? किन भन्दाखेरि पार्टीभित्र पनि उनीहरू सीमित हुँदो रहेछन् भन्दाखेरि उनीहरूले चाहिँ खुलेर आदिवासी जनजातिहरूको पक्षमा बोल्न नपाउने, उनीहरूको पक्षमा काम गर्न नपाउने हुँदो रहेछ, होइन? जतिसुकै आन्दोलनमै लागेका मानिसहरू भोलि चाहिँ निर्णायक ठाउँमा पुग्दाखेरि पनि उनीहरू चाहिँ चुप लगाएर बसेको चाहिँ मैले पाएको छु।
त्यहाँ गएपछि उहाँहरूको मुख बन्द भएको होइन।
हजुर।
सामाजिक रूपमा जति नै उहाँहरूले आन्दोलन गरे पनि अब थुप्रै थुप्रै आन्दोलनमा त भाग लिए नि, तर पनि जब पार्टीले अब उहाँहरूलाई चाहिँ भनौँ न मन्त्री बनाउला या सांसद बनाउला, त्यति बेला के बोलिदिनुहुन्छ कि भनेर भन्यो, आश गर्ने, उतातिर चाहिँ चुप बोल्न दिनुहुन्न पार्टीले, होइन?
हामी आश गर्ने होइन? हजुर।
त्यही त, साँच्चै नै यो अब यो जातीय संस्थाहरू जति पनि छन्, अब पछाडि परेको समुदायहरूले चाहिँ खोले आफ्नो अधिकार प्राप्त गर्नको लागि त एकजुट त हुनै पर्दो रहेछ। एकजुट नभएपछि त प्राप्ति गर्न नसकिँदो रहेछ। तर पनि यो जातीय जति पनि संस्थाहरूलाई चाहिँ बिथोल्नको लागि अब जस्तै यहाँ पनि अब अध्यक्ष हुनुहुन्छ, अब जातीय संस्थाको अध्यक्ष भए पनि त्यहाँ थुप्रै पार्टीको रङ देखिन्छ कि।
हो त।
अनि अहिले थुप्रै थुप्रै जातीय संस्थामा चाहिँ पार्टीको चाहिँ रङ देखेर चाहिँ त्यसले उठाउन खोजेको मुद्दा चाहिँ धराशायी भइरहेको अवस्था छ कि।
ओझेलमा पऱ्यो त। हजुर।
जातीय मुद्दा के हो त त्यहाँ भन्दा मेरो मान्छे हो कि होइन, मेरो पार्टीको मान्छे हो कि होइन, अब त्यो भनेपछि त्योपछि त जातीय मुद्दा त ओझेलमा पऱ्यो नि त। यस्तो परिवेशमा चाहिँ यहाँहरूले अब नेवा देय् दबूमा चाहिँ कसरी चाहिँ साथीभाइहरूलाई कन्भिन्स गरेर कसरी अगाडि बढ्नु भएको छ, कसरी चाहिँ त्यो मुद्दाको लागि लडिराख्नु भएको छ?
हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि नेवा देय् दबूको केन्द्रीय अध्यक्ष बन्ने हो भने यो कुनै पार्टीमा लाग्नु हुँदैन भन्ने हाम्रो चाहिँ विधानमै त्यो कुरा छ है।
ए भनेपछि त्यस्तो खालको चाहिँ पहिले एग्रिमेन्ट गर्नुभएको छ।
यदि कुनै पार्टीमै थियो भने पनि त्यहाँ आउँदाखेरि चाहिँ ऊ चाहिँ होइन कुनै पार्टीसँग चाहिँ हजुर हजुर, जसरी चाहिँ हामी चाहिँ अब सभामुख भन्छौँ होइन, जस्तै राष्ट्रपति भन्छौँ नि, त्यसरी नै छोडेर ऊ आउनुपर्छ होइन।
त्यहाँ आएपछि चाहिँ बन्द हुनु पर्यो जबसम्म उहाँ चाहिँ अब बस्नुहुन्छ, अध्यक्ष सम्हाल्नुहुन्छ, त्यस्तै छोड्नु पर्यो।
एटलिस्ट अध्यक्षको हकमा चाहिँ त्यो चाहिँ छ होइन।
जस यहाँले त कम्तीमा एउटा क्लियर त गर्नुभएको रहेछ, अन्य उसमा त छैन त्यस्तो।
यो किन भन्दाखेरि कुनै एउटा पार्टीको मान्छे देय् दबूको केन्द्रीय अध्यक्ष बनिदियो भने के हुन्छ त भन्दाखेरि उसले काम गर्दाखेरि केही न केही उसँग चाहिँ बायसनेस चाहिँ भइहाल्छ, हाल्दो रहेछ होइन।
हो
अब नेवारहरूको राष्ट्रिय सङ्गठनको केन्द्रीय अध्यक्ष बन्ने अनि ऊ चाहिँ कुनै एउटा पार्टीको भइदियो भने त ऊ त साझा व्यक्ति त भएन नि त होइन।
हो, कुनै अब पार्टीको एउटा झोले जस्तै भनौँ न, पार्टीकै झोले त भन्छन् त धेरै सब, त्यसरी चाहिँ जातीय संस्थालाई बिथोल्ने भन्छ।
ऊ त साझा व्यक्ति भएर काम गर्नु पर्यो। हजुर, खास गरेर आज जति पनि जातीय सङ्गठनहरू छन्, विभिन्न आदिवासी जनजाति महासङ्घलाई पनि त्यस्तै चाहिँ आरोप लाग्छ होइन।
त्यस्तै आरोप लाग्यो गर्छन्, त्यस्तै त अब आरोप लगाउने भयो अब।
त्यही भएर त यो आन्दोलनले एउटा समयमा यति उचाइमा पुगेको थियो आदिवासी जनजाति आन्दोलन, अहिले कहाँ कहाँ के के नमिल्या जस्तो, के खस्किया जस्तो होइन, त्यस्तो फिल भइरहेको छ कि हामीलाई। जति चाहिँ काम गर्न सक्नु पर्थ्यो नि त होइन, त्यति भइरहेको छैन जस्तो चाहिँ हामीलाई चाहिँ लागेको छ।
त्यही त, हिजोको दिनमा कस्तो खालको थियो त अब।
जबकि जुन बेला सुरुवात गरेका थियौँ हामीले त्यो बेला त धेरै गाह्रो थियो होइन, दमन थियो सरकारको तर्फबाट। अहिले त त्यस्तो छैन नि त। अहिले सहज अवस्थामा पनि आफ्नो अधिकारको लागि जुन खालको भूमिका खेल्नुपर्ने हो नि चाहिँ पाएको छ कि छैन।
त्यही त, यहाँले अब प्रत्यक्ष पनि देखिराख्नु भएको छ नि त होइन। अब आन्दोलन के को लागि गर्छ त? त्यो अधिकार प्राप्तिको लागि। अब त्यो जब चाहिँ आन्दोलन गरेर अब प्राप्ति हुने बेलामा चाहिँ फेरि अब जति पनि समाजसेवी भनौँ न, जति पनि जातीय संस्थाका नेताहरू अब नेतृत्व गर्नुहुन्छ, उहाँहरू फेरि पार्टीकै झोले बनेपछि त सकिएन त होइन। त्यो पनि आरोप आउँछन् कि ती आरोप आउने भने ती तत्त जातिका संस्थाबाट, जातिका समुदायबाट त्यस्ता आवाज आउँछन् कि। अनि थुप्रै देखिन्छ हेर्नु सञ्जालमा, न्युजहरूमा नि आइरहेको हुन्छ। भनेपछि अब हामी कहाँ छौँ त भन्ने चाहिँ प्रश्न आयो कि। र अब नेवा देय् दबू यहाँले लामो समयदेखि गठन गरेर अहोरात्र खटिनु भएको छ होइन, केही समस्याहरू पार गर्नुभयो, केही अधिकार प्राप्त गर्नुभयो, तर पनि अब पनि यस्ता खालका समस्याहरू छन् नि, ती समस्यालाई चाहिँ हामीले समाधान गर्नुपर्ने हो, यसमा चाहिँ सरकारले जलमल पनि गरिदिनुपर्छ भन्ने त्यस्तो खालको विषयवस्तु केही छन्?
नयाँ नयाँ समस्याहरू आउन थाल्यो होइन।
त्यही त, समस्याले त कहिले छोड्दैन।
अब धेरै पहिले ल हाम्रो भाषा चाहिँ हराउने भयो, भाषा जोगाउनु पर्यो भनेर हाम्रा पुर्खाहरू लागे होइन।
त्यसको लागि आन्दोलन गर्दै गयौँ। अहिले कमसेकम अहिले आएर बल्ल पचासौँ वर्षपछि होइन, आन्दोलनको चाहिँ 60 वर्ष 70 वर्षपछि आएर चाहिँ त्यो एउटा बल्ल चाहिँ त्यो चाहिँ अधिकार प्राप्त भयो।
त्यही त, भाषा ऐन आएको छ।
त्यो बिचमा फेरि धेरै अरू प्रब्लमहरू चाहिँ फेरि उब्जिसकेका छ होइन।
कस्ता खालको समस्याहरू उब्जियो अहिले तत्काल देखिएको?
जस्तो कि अब हामी सबैलाई थाहा छ नेवारहरू भनेको एउटा चाहिँ व्यावसायिक समूह हो होइन।
त्यही त, व्यवसाय नगरेपछि होइन उहाँहरूको व्यवसायबाट चिनिन्थ्यो।
अब पहिले कृषि हुन्थ्यो भ्यालीभित्र होइन, काठमाडौँ भ्यालीलाई पुग्ने त सबै खाद्यान्नहरू त यहीँभित्र उब्जनी हुन्थ्यो नि त। तर यति धेरै माइग्रेसन भयो भ्यालीभित्र, अब खेत भनेकै छैन होइन।
त्यही त, अब सबै घरै घर बनिरहेछ अब।
अब खेतै नभएपछि त त्यहाँ त कृषिको कुरै आएन होइन, अब किसानले उत्पादन गर्ने कुरा पनि भएन, के पनि भएन।
त्यही त, विकल्प के देख्नुहुन्छ त?
अब त्यसले गर्दाखेरि के हो भन्दा अहिले मानिसहरू चाहिँ व्यापार व्यवसायमा चाहिँ सिफ्ट भएर गयो होइन। अहिले परिस्थिति कस्तो बन्यो भन्दाखेरि व्यापार व्यवसाय पनि सबै अब अन्य समुदायले आएर कब्जा गर्न थाले।
त्यही त, सबै कब्जा गरिसक्यो अब।
अब चिन्ता त के हो भन्दाखेरि होइन, चिन्ता त के हो भन्दाखेरि ल नेपालभित्रकै मानिसहरूले आएर यहाँ व्यापार व्यवसाय गरेर उनीहरूले उन्नति गर्यो, त्यो त ठिकै छ।
भाषै सिकेर अब कब्जा गरिसकेको छ अब हेर्नु।
तर विदेशीहरू होइन आएर यहाँ व्यापार व्यवसाय गर्ने र उनीहरूले सबैलाई चाहिँ विस्थापित गर्ने खालको होइन, त्यस्तो परिस्थिति बनाएको छ।
त्यस्तो खालको पनि भइसक्यो चलखेल।
म आफै एउटा बिजनेस कम्युनिटीमा पनि छु म होइन, म रिटेलर्स एसोसिएसनको प्रेसिडेन्ट पनि हो। अब मैले हरेक वर्ष त्यहाँको नवीकरण हेर्दै जाँदाखेरि हरेक वर्ष चाहिँ सदस्यहरू घट्दै गइरहेको पाएको छु। त्यसको अर्थ भनेको त धेरैले व्यवसाय छोड्यो नि त, उनीहरू छोड्दै गयो छोड्दै गयो भने किन भन्दाखेरि उसले व्यवसायमा टिक्न सकेन यहाँ होइन, विदेशी व्यवसायहरूको चाहिँ अगाडि कम्पिटिसन गर्न सकेन भन्दाखेरि यस्तो खालको परिस्थिति आइरहेको छ।
त्यही त,
त्यसको कुरालाई चाहिँ अब खास गरेर राज्यले नै ध्यान दिनु पर्थ्यो होइन।
त्यही त,
त्यस्तातिर चाहिँ केही ध्यान दिएको मैले पाएको छैन। खास गरेर भारतीय व्यवसायहरू चाहिँ धेरै छिरेका छन् अहिले होइन। हरेक व्यवसायमा उनीहरूले हात हाल्न थालेका छ र जहाँ जहाँ उनीहरूले हात हाल्छ त्यो ठाउँमा व्यवसाय गर्ने अन्य नेपालीहरूलाई चाहिँ विस्थापित पार्ने खालको वातावरण चाहिँ बनिएको छ।
त्यही त, जनजीवनमै ठुलो असर पार्ने भयो नि त।
भन्दाखेरि त अब आर्थिक क्षेत्रमा कमजोर हुँदै गएपछि त फेरि अरू चिज प्राप्त गरेर पनि त्यो पनि पछि फेरि हराएर त जान्छ नि त होइन।
त्यही त।
आर्थिक रूपले नै हामी कमजोर हुन थाल्यो भने त्यो बेला हामीले भाषालाई पनि जोगाउन सक्दैन, संस्कृतिलाई पनि जोगाउन सक्दैन होइन, केही केहीलाई जोगाउन सक्दैन।
त्यही त, अब साँझ बिहान रोड भनौँ न, अब जो गर्ने, अब आफ्नो रोटी जो गर्ने नि अब व्यवसाय नै धराशयी भइसकेपछि होइन, अनि कसरी हामीले भाषा जोगाउन सक्छौँ, संस्कृति जोगाउन सक्छौँ? अब सम्पदाको कुरा पनि छ। अनि साँच्चै नै अब जस्तै यहाँ अब नेवा देय् दबूको अध्यक्ष भएर फराकिलो तरिकाले हेर्दाखेरि यहाँहरूको सम्पदाहरू जस्तै छाया सेन्टरको कुरा आइरहेको छ, विभिन्न अब ढुङ्गे धाराहरूलाई भत्काउनेदेखि लिएर थुप्रै थुप्रै सम्पदाहरूलाई नष्ट गरिरहेको अवस्था छ कि राज्य पक्ष नै लागेर गरिरहेको अवस्था छ होइन, करोडौँ लगानी लगाएर त्यस्ता खालका आर्टिफिसियल अब भनौँ न बनाइरहेको अवस्था छ कि यो विषयमा यहाँहरूले चाहिँ कसरी सूक्ष्म ढङ्गले कसरी हेर्नु भएको छ त होइन?
हो त। होइन, यो त एकदमै
खुलेआम सरकारले त्यस्तो दबदबा गरेर गरिराख्नु भएको छ यहाँहरूमाथि होइन?
एकदमै छ नि, भन्नै लाज लाग्ने खालका कुराहरू छ नि। छाया सेन्टर बन्नुभन्दा अगाडि जुन बेला त्यो उनीहरूले अगाडि बढाएको थियो त्यही बेलादेखि त्यहाँका चाहिँ पब्लिकले विरोध गरिरहेको थियो होइन।
अहिले पनि गरिरहेछ, अहिले पनि मुद्दा चलिरहेको।
मुद्दा त्यही बेलादेखि नै मुद्दा गरिरहेको थियो होइन। मुद्दा भएकै जग्गामा कसरी नक्सा पास हुन्छ होइन, कसरी भवन बन्छ, मुद्दा भएपछि त्यसमा छुनै हुँदैन थियो नि त होइन। तैपनि उसले बनाएको बनाइ गरिदियो।
त्यही त,
महानगरपालिकाले कसरी नक्सा पास गरिदियो त्यो मुद्दा भएको जग्गामा होइन। अनि ल अब त्यहाँबाट पछि फेरि त कन्टिन्युसली त्यो मुद्दा त छ नि होइन।
त्यही त, मुद्दा चलिरहेको बेला त त्यो त माथि त उठाउनु नहुनु पर्ने नि त।
त्यति भन्दा गर्दै पनि त्यो गरिया गरी गरेर पेलेर गयो होइन। कसैले पनि त्यहाँ रोक्न गएन होइन। अब त्यो त राज्यको जिम्मेवारीको थियो नि त होइन, सरकारले गर्नु पर्थ्यो नि त। उनीहरूले त के भन्छ भन्दाखेरि पैसाले जे पनि किन्न सक्छ भन्ने खालको कुराहरू ल्याउँछ कि त्यो होइन। जहाँ पनि पैसै छरेर सबै ठाउँमा आफ्नै पक्षमा निर्णय गराउँदै जाने खालको वातावरण बनेको त त्यो त एकदमै दुःखद कुरा हो नि त होइन। अब सामान्य जनताले त अब कसलाई विश्वास गर्ने भनेको नि त होइन।
त्यही त।
केही पऱ्यो भने भन्न जाने कहाँ भनेको नि त होइन। जसले चाहिँ न्याय गर्नुपर्ने हो उनीहरूले नै चाहिँ अन्याय गर्नेहरूलाई साथ दिएर बस्छ भने के गर्ने? कमसेकम त्यहाँका चाहिँ अभियन्ताहरूले होइन, त्यहाँका टोलका मानिसहरूले त यति आँट गरेर अहिलेसम्म उनीहरूले चाहिँ होइन त्यसको विरुद्धमा लागे।
हरेक तहमा उनीहरूले मुद्दा जिते, तैपनि भनौँ न अहिले आएर अन्तिम निर्णय सुनाउने बेला सुद्धा निर्णय सुनाइदिएन, होइन?
खै त सुनाइ केही भएको छैन। त्यही त, अस्ति भर्खरै अब 2-4 दिन अगाडि सुनाउने भन्ने कुरा थियो, त्यसलाई अब सारेको सारै सारेको सारै होइन, किनभने अब राज्य पक्ष नै लागेको कुरा चाहिँ यहाँहरूको अभियन्ताले पनि भन्नुहुन्छ कि होइन।
हरेक किसिमले। हजुर,
अब राज्य पक्ष नलागेको भए त त्यो केस त अब समाधान हुन सक्थ्यो नि त होइन।
त्यही हो।
यहाँलाई के लाग्छ, जस्तै सरकार राज्य भन्छौँ, हाम्रो अभिभावक भन्छौँ होइन, हाम्रो बुवा आमा गरे हाम्रो भनौँ न गार्जेन भन्छौँ हामीले, तर के साँच्चै नै नेपाली जनताप्रति हाम्रो बुवा आमा, हाम्रो राज्य, हाम्रो सरकार चाहिँ जवाबदेहिता, एउटा पारदर्शिता, हामीप्रति एउटा माया ममता भन्ने छ त?
अब त्यसलाई के भन्ने, जस्तो कि चुनाव अगाडि जे कुराहरू बोल्छन्, जितेर गइसकेपछि ठ्याक्कै उल्टा काम गरिरहेको हुन्छ, होइन? अब त हामी खालि आश मात्रै गरेर बस्ने जस्तो भइदियो नि त, होइन? हरेक चुनावमा कस्तो कस्तो सपना देखाउँछ, होइन? हामीले उठाएका सबै मुद्दाहरू ल हामी पुरा गर्छौँ भन्छन्, सबै गर्छन्, होइन? तर चुनावमा जितेर गइसकेपछि भन्छ नि, त्यही सियो त्यही धागो भने जस्तै, होइन? त्यस्तो परिस्थिति हामीले देखिराखेका छौँ। यो अहिलेसम्म यस्तो जति पनि विकृतिहरू छन् नि, त्यो विकृतिलाई त प्रत्येक सरकार आउँदाखेरि पनि त्यसलाई कन्टिन्यू पो गरेर गयो भनेको नि त, होइन? छाया सेन्टर चाहिँ सुरुवातदेखि अहिलेसम्म त कतिवटा सरकार फेऱ्यो होला त, होइन? तर कुनै सरकारले पनि त्यसलाई कारवाही गर्यो त गरेन नि त।
त्यही त। यो विषयमा अब बालेनजी अब यति बेला चाहिँ हटकेक भनौँ न, अब राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरबाट बालेन बालेन भनेर हामी सुन्छौँ कि बालेनजी हुनुहुन्छ, सुनिताजी हुनुहुन्छ, यो केसलाई उहाँहरूले केही हेर्नु भएको छ त अलिकति?
अब यो इस्युमा चाहिँ अहिले महानगरपालिकाले केही ध्यान दिएको छ जस्तो मलाई लाग्दैन, होइन?
त्यही त, अब जनताहरू उसैको पछि लागिरहेका छन् अब।
अब खास गरेर अब यो के त भन्दाखेरि अब सर्वोच्चमा मुद्दामा छ भनेपछि मुद्दामा छ, मुद्दाले जे निर्णय गर्छ त्यही गर्छ भनेर पनि बसेको हुनसक्छ, होइन?
त्यही त, उहाँहरूले यहाँको स्थानीय जनताको चाहिँ अनुहार हेरेर उहाँहरूले केही बोल्नु भएको छैन।
हजुर, यसमा चाहिँ उनीहरूको तर्फबाट केही चाहिँ होइन प्रतिक्रिया पनि हामीले सुनेका छैनौँ, होइन?
त्यही त, त्यही त, कार्यकारी यति बेला उहाँहरू हुनुहुन्छ, यदि चाहनुहुन्थ्यो र यहाँको स्थानीय जनताको आवाजलाई उहाँहरूले चाहिँ सुन्नुहुन्थ्यो भने त्यसलाई रोक्नु पनि त सक्नुहुन्थ्यो नि त, किनभने उहाँहरूकै हातमा डाडुपन्यु थियो होइन।
केही भएको चाहिँ हामीले निश्चितै रूपमा, होइन? हो त।
अब यस्तो खालको विकराल अवस्था यहाँहरूको देखिएको छ होइन। अब नेवा भनेको यहाँको भूमिपुत्र भूमिपुत्री भन्छौँ न होइन, वर्षौँदेखि बसेको अब नेपालको एउटा राजधानी भएको ठाउँमा यहाँकै जुन जनताहरू हुनुहुन्छ नेवा समुदायका, विशेष गरी अरू त पछि आए यहाँ बसे माइग्रेसन भएपछि होइन, नेवार समुदायको वास्तवमा भन्ने भने यहाँले कुरा गर्नुभयो भने एकदमै यो कुरा सुन्दा नै मलाई पनि दुःख लाग्यो कि रोजगारी पनि गुम्न लागेको छ, आफ्नो व्यवसाय पनि गुम्न लागिरहेको अवस्था छ, भएका सम्पदा र पुरातात्विक चिजहरू पनि सबै अब लिपिहरू पनि नष्ट हुन लागेको छ। अब अहिले एक खालको अलिकति उठाइदिएको छ, त्यो पनि अब प्र्याक्टिस गरेन भने भाषा पछि फेरि गएर खारेज हुनसक्छ कि।
हुन्छ।
सरकारले एउटा ललिपप देखायो तर यो कार्यान्वयनमा ल्याएन भने भनौँ न यहाँहरूको समुदाय जति पनि यो देशको आदिवासी जनजातिहरू चाहिँ उठ्नु भयो भने त फेरि खारेज हुनसक्छ। यस्तो खालको विकराल समस्या चुनौतीहरू छ। अब यस्ता खालको समस्या चुनौतीहरूलाई चाहिँ पार गर्नको लागि यहाँहरूले चाहिँ आफ्नो समुदायमा के छलफल गर्नुभएको छ त? अब निकास कसरी निकाल्ने, समाधान कसरी निकाल्ने भन्ने हुन्छ नि त।
होइन, एकदमै होइन। खास गरेर अब नेवा देय् दबू भइसकेपछि त निरन्तर रूपमै हामी लागेकै छौँ, होइन?
अब कहाँ जाने त अब होइन?
र हाम्रा विभिन्न भातृ सङ्गठनहरू छन्, होइन? देशैभरि हाम्रा चाहिँ संस्थाहरू छन्, होइन? उनीहरू सबैले आफ्नो ठाउँमा त काम गरेर बसेकै छन्। र खास गरेर तपाईँले भर्खरै उठाउनु भएको जुन भाषा ऐनको कुरा, होइन? भाषा ऐन पारित भयो, त्यसको चाहिँ लागू ल गरे भनेर घोषणा सभा पनि भयो बसन्तपुरमा, होइन? त्यो पछि गर्नुपर्ने क्रियाकलापहरू चाहिँ अगाडि बढेका चाहिँ छैन। तपाईँले जुन उठाउनु भयो नि त, होइन कुरा, भोलि चाहिँ यसलाई चाहिँ
त्यो त अब अगाडि समुदायले रोक्यो भने त फेरि खारेज हुनसक्छ।
समुदायको कुरा होइन, बागमती प्रदेश सरकारले जसले यो निर्णय गरेर घोषणा पनि गरिसकेका छ, त्यसलाई व्यवहारमा लागू गर्नलाई चाहिने पूर्वाधार बनाउनुतिर उनीहरू लागेका छैन, पटक्कै लागेका छैन, होइन?
लागेको छैन एउटा पनि, हेर्नु त।
जस्तो कि ऐन चाहिँ विधेयक पारित भएर 6 महिना चाहिँ उनीहरू चाहिँ होइन त्यसै बस्यो। किन भनेर सोद्धाखेरि त्यो बिचमा चाहिँ होइन पूर्वाधार तयार पार्नुपर्छ भन्यो।
विभिन्न खालका अब
अब त्यो पूर्वाधार तयार पार्न 6 महिना लाग्छ भनेपछि होइन म्याच्योर हुन 6 महिना लाग्छ अरे त्यो विधेयक संसदबाट पारित भएको भने। अब 6 महिनापछि चाहिँ त त्यहाँदेखि त लागु नै हुने भयो नि त, त्यसको चाहिँ घोषणा सभा पनि गर्ने भएछ। तर त्यो दिनसम्ममा चाहिँ केही सिनको नै बाँचिया रहेनछ। हामी आफै गएर त्यहाँ लाग्यौँ, सबै गऱ्यौँ, होइन, घोषणा सभा सुद्धा हामीले सहयोग गरेर बल्ल चाहिँ भयो, नेवा देय् दबु र तामाङ घेडङ मिलेर होइन। अनि त्यो पछि चाहिँ एउटा कार्यदल पनि बन्यो। त्यो कार्यदलमा म आफै पनि थिएँ होइन। हामीले चाहिँ महिना दिन लगाएर हामीले चाहिँ प्रतिवेदन बुझायौँ, सबै गऱ्यौँ। तर त्यो बुझाएको प्रतिवेदन आज चाहिँ झन्डै 4-5 महिना भइसक्यो, केही अगाडि बढेको छैन, केही अगाडि बढेको छैन।
केही फैसला भएको छैन, केही आएको छैन त्यहाँबाट।
छिनछिनमा सरकार चेन्ज हुन्छ होइन, अनि नयाँ आएपछि खोइ मलाई त केही थाहा छैन भनेर बस्दिन्छ, सचिव छिनछिनमा चेन्ज हुन्छ।
त्यही त हो।
यस्तै खालको गतिविधिले के हो भन्दाखेरि हामीलाई त चिन्ता भइसकेको छ कि हो। उनीहरूले निर्णय त गरे, सबै गरे, तर उनीहरूले साँच्चै कार्यान्वयनमा गर्ने उनीहरूको चाहिँ होइन
त्यही त, संरचना बनाइदिनु पर्यो नि त, अब सोच पनि नरहेछ त।
सोच छ कि छैन होइन। त्यहाँ बन्नुपर्ने कतिपय कुराहरू छन्, प्रतिष्ठान बन्नुपर्ने कुराहरू छन् होइन, त्यसको प्रचार प्रसारकै कुराहरू छन्। त्यहाँ हरेक ठाउँमा चाहिँ नेपाल भाषा र तामाङ भाषाका होइन ट्रान्सलेटरहरू राख्नुपर्ने छ, त्यो कुरा पनि केही भएको छैन होइन।
त्यही त हो।
अब त्यो केही नभएपछि के हुन्छ त? अब भाषाको मानकीकरण गर्नुपर्छ भन्ने छ कि नेवारहरूको पनि ठाउँ ठाउँमा चाहिँ अलग अलग बोल्छन् होइन, त्यो मध्ये चाहिँ कुनलाई चाहिँ प्राथमिकता दिने होइन सरकारले भन्ने चाहिँ गर्नुपर्ने परिस्थिति छ।
त्यही त, अलिकति मर्ज गर्नु पर्यो फेरि अब।
अब त्यो सबै गर्नुपर्ने, त्यो एक वर्षभित्रमा गर्नुपर्ने, अहिलेसम्म न बजेट निकासा भएको छ, केही भएको छैन।
त्यही त, अब 6-7 महिना हुन लागिसक्यो, एक वर्ष त्यति हुन लाग्यो।
तपाईँले जुन उठाउनु भयो नि त, भोलि त खोइ हामीले अधिकार त दिएको हो, कसैले प्रयोग गरेन भन्ने खालले होइन भनेर भोलि चाहिँ यो आवश्यक रहेछ भन्ने स्थिति पनि बनाउनु।
हो, आवश्यक रहेनछ भनेर अनि त्यसपछि उहाँहरूले नै भोलि खारेज गरेर अब फेरि अब एउटै भाषा नेपाली भाषालाई नै फेरि त्यो गर्न सक्नुहुन्छ कि। त्यही त, अब एक झन् यो भाषा ऐनमा झन् अब दिन त दियो तर अझै विकराल अवस्था देखियो नि त होइन।
तर हामी चुप लाएर बस्दैनौँ यो विषयमा।
त्यही त, यहाँहरू चाहिँ चुप लाएर बस्नु भएन, जाग्नु पऱ्यो, सरकारलाई घचघचाउनु पऱ्यो। र अब जस्तै गुठी आन्दोलनमा कसरी उठ्नु भएको थियो नि यहाँहरू, त्यसरी नै जुरुक्क उठेर चाहिँ यसलाई कार्यान्वयनमा ल्याएपछि बल्ल अब अझै उता गुरुङ मगर राई लिम्बूहरूको त कहाँ छन् कहाँ छन् भनौँ न।
हो
अब जस्तै यहाँ त बागमतीमा भाषा ऐन आयो, अब उहाँहरू त छलफलमै हुनुहुन्छ होला सायद अब होइन।
हो।
अब यहाँहरू तात्तिनु भयो भने पक्कै पनि हुनसक्छ,
तर बागमती प्रदेशमा जुन बन्यो त्यो ऐन, त्यसको चाहिँ कारणले गर्दाखेरि अन्य प्रदेशमा पनि त्यसको लागि सजिलो भएको छ।
सम्भावना छ। त्यही त, अन्य प्रदेशतिर पनि अब यतातिर यो गण्डकीतिर गुरुङ मगर छलफलमै छन् भनेर सुनेको थिएँ मैले।
हजुर हजुर,
अब उतातिर पूर्वतिर राई लिम्बू पनि छलफलमै होला, कम्तीमा यहाँहरूको त कार्यान्वयन भयो। अनि अब जस्तै अब यहाँले अब यो नेवा देय् दबूको इतिहास हुँदै अब त्यसको समस्या चुनौतीहरूलाई चाहिँ बताउँदै गर्दै अब यो अवस्थामा नि आउनु भएको छ, अझै सरकारसँग लड्नुपर्ने अवस्था छ कि होइन।
एकदमै
अब सरकारसँग सामान्य ढङ्गले ल मलाई दिनुहोस् भोक लाग्यो भने पनि दिने अवस्था छैन कि, अझै यहाँहरूले आन्दोलन गर्नुपर्ने, अब मागेर भन्दा नि खोसेर लिनुपर्ने अवस्था देखियो यहाँको कुरा सुन्दा।
एकदमै हजुर।
भनेपछि अब समुदाय कसरी जगाउने त होइन। अब फेरि सामाजिक कार्य मात्रै गरेर पनि हाम्रो अधिकार प्राप्ति नहुँदो रहेछ, फेरि घुम्दै फिर्दै गरेर फेरि अब भनौँ न अब राजनीतिक पावर नै चाहिँदो रहेछ कि सत्तामा पुग्नु पर्दो रहेछ। भनेपछि सत्तामा पुग्नको लागि र यहाँहरूको अधिकारलाई स्थापित गर्नको लागि चाहिँ अब कस्तो खालको रणनीतिहरू, कस्तो खालको संरचनाहरू र राज्यले यस्तो गरिदियोस् है भन्ने खालको कस्तो खालको सोचहरू राख्नु भएको छ त?
अनि सबभन्दा सबभन्दा ठुलो कुरा त हामीले के महसुस गऱ्यौँ भन्दाखेरि निर्णायक ठाउँमा हामी आफै नपुगिकन चाहिँ काम बन्दैन अब होइन।
राज्यप्रति अपेक्षा हुन्छ नि त।
अरू कसैले गरिदिएला भनेर चाहिँ हामी चाहिँ कुरेर चाहिँ नहुने रहेछ भन्ने चाहिँ हामीले बुझिसक्यौँ। त्यही कारणले गर्दाखेरि पनि त हो नि त हाम्रो चाहिँ आन्दोलनले नै होइन समानुपातिक होइन समतामूलक यो ढङ्गबाट अगाडि जाने खालको कुरा त हजुर त्यो ल्याइ।
त्यही त, समावेशी समानुपातिक ल्याइयो, त्यहीमा पनि अब एउटा मात्रै राखिएको छ,
अब यसमा के त भन्दाखेरि अहिले आएर होइन त्यो कारणले गर्दाखेरि चाहिँ संविधानमा त्यो भएकै कारणले गर्दाखेरि केही चाहिँ आदिवासी जनजातिहरू होइन प्रदेशमा, केन्द्रमै नभए पनि प्रदेश सरकारमा चाहिँ धेरै देखिया छन् नि त।
देखिएका छन् अनुहारहरू।
अब त्यो गएर त भनौँ न नेपाल भाषा र तामाङ भाषालाई चाहिँ लागू गर्ने सवालमा पनि त यदि बागमती प्रदेशमा चाहिँ नेवार र तामाङहरूको त्यहाँ अलिकति सङ्ख्या नभइदिएको भए संसदमा यो पारित त हुँदैन थियो होला होइन।
पारित हुँदैन थियो।
अब त्यो भएकैले यो भयो भन्दाखेरि त्यो हाम्रो लागि आवश्यक रहेछ भन्ने बुझ्यो नि त।
त्यही त आयो।
तर अब शङ्का लागेको छ अहिले होइन, संविधान संशोधनका कुराहरू उठेका छन्।
हो,
अब संविधान संशोधनका कुराहरू उठिरहँदाखेरि अब यो प्राप्त हाम्रो जुन अधिकार हो त्यो अधिकारलाई पनि फेरि उनीहरूले छिन्ने पो प्रयास गर्दैछ कि भन्ने एउटा चिन्ता चाहिँ लागेको छ होइन।
त्यही त, चिन्तै चिन्ताले घेरेछ भन्नु न अब जतासुकै।
त्यही कारणले गर्दाखेरि अब यो विषयमा हामी चाहिँ एकदमै सतर्क हुनुपर्ने अवस्था छ होइन। पाइसकेको अधिकार त गुम्न दिनै भएन होइन, त्यो अधिकार त हामीलाई पर्याप्त भएको छैन होइन। आदिवासी जनजातिहरू जसलाई पछाडि पारिएको छ होइन, उनीहरूलाई फेरि अगाडि बढ्ने वातावरणमा जुन खालको चाहिँ रुकावट राखिया थियो नि पहिले होइन, त्यसबाट बाहिर निस्कनको लागि चाहिँ अब हामीले त्यति सङ्घर्ष गरेर अहिले बल्ल केही चाहिँ होइन जनप्रतिनिधिको रूपमा चाहिँ आदिवासी जनजातिहरू अगाडि पुगेका छ प्रदेश सरकारहरूमा भन्दाखेरि ती रोक्नको लागि पो फेरि यो संविधान संशोधन गर्न लागेको होइन भन्ने खालको चाहिँ होइन शङ्का चाहिँ उब्जिया छ।
त्यही त, मानसपटलमा त्यस्ता शङ्कास्पद कुराहरू आइरहेका छन्।
त्यही कारणले अहिले यी कुराहरूलाई लिएर अब छलफल गर्न आदिवासी जनजाति महासङ्घको नेतृत्वमा पनि हामी लागेका छौँ होइन। सांसदहरूसँग बस्ने छलफल गर्ने कामहरू पनि अब हुन थालेको छ होइन। हामी चाहिँ कुनै हालतमा पनि प्राप्त भइसकेको अधिकारलाई त गुम्न दिनै भएन र अझ हाम्रो अपेक्षा अनुसारको चाहिँ अधिकार प्राप्तको लागि चाहिँ हामी निरन्तर चाहिँ लागिरहनै पर्छ र हामी सतर्क भएर सचेत भएर अगाडि बढ्नुपर्छ जस्तो लागेको छ।
त्यही त। अगाडि बढ्नु पऱ्यो। त्यही त। यो अब समाजमा, हामी समाजमा छौँ, विभिन्न जात जाति भाषा धर्म संस्कृति भएका मान्छेहरूसँग हामी बसिरहेका छौँ र अब कहिलेकाहीँ चाहिँ आदिवासी जनजातिकै कुराहरू यहाँले संसदमा उठाउनुहुन्छ, जहाँ जहाँ चाहिँ हाम्रो सरकार हुनुहुन्छ समाजमा पनि उठाउनु पऱ्यो नि त। जो पीडित छ, जसलाई भोक लागेको छ, त्यही मान्छे त कराउनु पऱ्यो।
हो त।
त्यो कराउँदै गर्दाखेरि, त्यो अधिकार माग्दै गर्दाखेरि जातीय ट्याग पनि फ्याट्ट लगाइदिनुहुन्छ कि समाजले, भनौँ न समाजको ऐना, समाजको ऐना मैले यहाँसँग चाहिँ स्पष्ट पार्न खोजेको। अब यस्तो खालको जातीय ट्याग लगाउँदाखेरि चाहिँ यहाँहरूको मन कतिको अमिलो हुन्छ त होइन? यहाँहरू के को लागि चाहिँ जातीय मुभमेन्टमा चाहिँ अहोरात्र खटिनु भएको छ भन्ने कुरा त उहाँहरूलाई पनि बुझाइदिनु पऱ्यो नि त।
हो त।
सरकारको संरचना कस्तो छ त्यो पनि बुझ्नु पऱ्यो होइन त?
खास गरेर सचेत छैनन् कि जनताहरू पनि होइन। यदि सचेत भइदिएको भए त यस्तो परिस्थिति नै आउँदैन थियो होइन।
त्यही त, सबै कुरा राम्रो भयो त त्यो जातीय सङ्गठन खोल्नु पर्ने जरुरी थिएन नि त।
त्यही त होइन। अब यो जम्मै कारणले गर्दाखेरि नै केही मानिसहरू लाग्नु पर्यो होइन, जनतालाई चाहिँ सुशिक्षित गर्नको लागि, उनीहरूलाई चाहिँ आफ्नो अधिकारप्रति जागरुक बनाउनको लागि होइन, आफ्नो गुमेको अधिकार प्राप्त गर्नको लागि ल यस्तो छ उस्तो छ भनेर चाहिँ बुझाउँदै हिँड्ने काम त नेवा देय् दबू जस्तै राष्ट्रिय सङ्गठन, त्यस्तै आदिवासी जनजातिहरूको अन्य सङ्गठनहरू त गरेर हिँडेकै त्यही कुराहरू हो। त्यो गर्दाखेरि ट्याग त लाग्छन् होइन, ट्याग चाहिँ अन्य समुदायले लगाइदिन्छ नि त होइन।
त्यही त।
हामी किनभने हामी ऐक्यबद्ध भयो भने भोलि उनीहरूको अधिकार होइन खोज्न आउँछ भनेर अरूले हामीलाई चाहिँ होइन त्यस्तो ट्याग लगाएर हामीलाई पनि विचलित पार्न खोज्छ होइन, आफ्नै जातिभित्र पनि उनीहरूलाई विभाजित गर्न खोज्छ होइन, राजनीतिक रूपले विभाजित पार्न खोज्छ, हरेक किसिमले चाहिँ विभाजित पार्न खोज्छ, धर्मको नाममा विभाजित पार्न खोज्छ। तर ती जम्मै कुराहरू आफ्नो होइन कुराहरू जे जस्तो भए तापनि जब आफ्नो अधिकारको कुराहरू आउँछ, आफ्नो जातिको कुराहरू आउँछ, त्यो बेला चाहिँ सबै ऐक्यबद्ध भएर अगाडि चाहिँ बढ्नै पर्छ। यो खास गरेर गुठी आन्दोलनको एउटा इक्जाम्पल हो होइन।
त्यही त।
जुन बेला त्यो गुठीको चाहिँ ऐन परिवर्तन गर्न होइन नयाँ विधेयक ल्याउन खोजियो, त्यो बेला यदि त्यो सबै नेवारहरू ऐक्यबद्ध भएर अगाडि नबढेको भए त्यो बेला गुठीको नयाँ ऐन निस्किसक्थ्यो र त्यो ऐन निस्किएको भए के हुन्थ्यो त भन्दाखेरि यो नेवारहरूलाई त हरेक किसिमले चाहिँ विस्थापित पार्ने योजना बनाएको रहेछ होइन।
त्यही त। नयाँ ऐन निस्किन्थ्यो, उहाँहरूले आफ्नै
आजसम्म नेवारहरू ऐक्यबद्ध भएर बस्न सक्नु पछाडिको कारणहरू त गुठी हो। जात्रा पर्व जति पनि हाम्रो चल्छ त्यो त जम्मै गुठीको कारणले चलिआयो नि त। अब त्यो गुठी नै छिनेर सरकारीकरण गरिदियो भने त भोलि त सबै जात्रा पर्व त रोकेर पठाउनु पर्ने, बन्द गरेर जानुपर्ने परिस्थिति बन्थ्यो नि त।
त्यही त।
अनि हाम्रो गुठी गहनाहरू चलाउनलाई पनि टेन्डर गरेर अरू मान्छेले चलाउने खालको त्यस्तो विधेयक ल्याउँदै थियो होइन।
त्यही त, अरूले नै चलाउँथ्यो हो, त्यस्तोले चाहिँ सचेत हुनु पर्यो होइन।
त्यस्तो पनि हुन्छ होइन। त्यस्तो गर्न खोजेकै कारणले गर्दाखेरि सबै त्यो बेला ऐक्यबद्ध भएर अगाडि आए र त्यो कारणले चाहिँ त्यो विधेयक चाहिँ पेस पनि हुन पाएन नि त होइन।
त्यही त।
पेस गरेको पनि फिर्ता लिने परिस्थिति चाहिँ बन्यो। अब यी कुराहरूले चाहिँ
त्यही त, यहाँहरूको एकता देखियो नि त त्यहाँ त, त्यो गुठी आन्दोलनले यहाँहरूको एकता देखियो। र अर्को कुरा फेरि जस्तै अब अलिकति जनमानसले नै यहाँहरूप्रति राखेको एउटा अपेक्षा पनि, जस्तै नेवारहरू चाहिँ जहिले पनि जात्रै जात्रा भनौँ न, 365 दिनमा अब 365 भन्दा पनि बढी नै उहाँहरू जात्रामै रमाउनुहुन्छ। जात्रामा मात्रै रमाउँदाखेरि चाहिँ राष्ट्रिय इस्यु पनि अलिकति राष्ट्रिय इस्युहरू पनि ओझेलमा परेको भनेर पनि गाईगुई आउँछ कि कुराहरू, कि साँच्चै यहाँहरू कि जात्रामा मात्रै रमाउनुहुन्छ र?
अब यो कस्तो भन्दाखेरि अब जन्मदेखि मृत्युसम्मको चाहिँ हाम्रो संस्कारहरू हेर्दै गयो भने होइन, अनि हाम्रो वर्षको सुरुवातदेखि अन्तसम्म हेर्दै गयो भने निश्चितै रूपमा तपाईँले भने जस्तै धेरै त्यस्तो चाहिँ गुठी गहनाहरू हामीले चलाउनुपर्छ होइन, जात्रा पर्वहरूमा हामी समावेश हुनुपर्छ।
हरेक कुरामा जात्रामै चाहिँ ऊ हुँदो रहेछ।
अब यो पुर्खौँ पुर्खादेखि चलाएर आएको ती कुराहरू होइन, अब हामी त्यसैमा भिजेर आएको भयो नि त होइन, त्यसैमा हुर्किएर आएको हुँदाखेरि त्यो हाम्रो चाहिँ जीवनको एउटा अभिन्न अङ्ग जस्तै बनिसकेको छ।
त्यही त।
तर त्यसको अर्थ यो होइन कि फेरि चाहिँ राष्ट्र निर्माणमा चाहिँ हाम्रो केही मतलब छैन, त्यस्तो भने चाहिँ होइन। फेरि तपाईँहरूले अध्ययन गर्नुभयो भने हरेक क्षेत्रमा होइन देशको नेतृत्व गरेर राम्रो राम्रो काम गर्ने मानिसहरू चाहिँ खोज्दै गयो भने होइन नेवारहरू धेरै भेटिन्छ कि त्यो होइन।
त्यो चाहिँ कुरा स्पष्ट बुझ्नु पऱ्यो सबैजनाले।
मोस्टली हरेक सेक्टरमा, ल डक्टरहरूको कुरा गरौँ, इन्जिनियरहरूको कुरा गरौँ होइन, लयरहरूकै कुरा गरौँ, न्यायाधीशकै कुरा, हरेक क्षेत्रमा गएर पनि पहिलो मान्छे चाहिँ नेवारै भएको हुन्छ कि त्यो होइन।
त्यही त, देशलाई त योगदान दिइरहेको छ नि हरेक क्षेत्रबाट।
अहिले पनि भनौँ न लिडरसिपमा नेवारहरू छैन, तर टेक्निकल कुराहरूमा भनौँ पर्दापछि बसेर काम गरेर त नेवारहरू हुँदो रहेछ नि त होइन। पर्दा अगाडि चाहिँ होइन हामी देख्ने मान्छे अर्कै हुन्छ, तर उसलाई त्यहाँसम्म पुर्याउनलाई त्यसको लागि चाहिने सबै बन्दोबस्त गरिदिने त सबै नेवारहरू भइदो रहेछ कि।
अरू छन् होइन।
अब टेलिभिजनकै कुराहरू गर्दाखेरि पनि मैले धेरै ठाउँमा त्यस्तो देख्छु कि त्यो टेक्निसियनहरू चाहिँ जम्मै नेवारहरू राख्दो रहेछ होइन, अनि स्क्रिनमा आएर बोल्ने चाहिँ अर्कै हुन्छन्।
ओ ओ अरू नै भनौँ न। त्यही त, अब संरचना बिस्तारै बिस्तारै परिवर्तन गर्दै पनि अब जानु पर्यो होइन।
तर अब यो कुरालाई हामीले चाहिँ बुझेर अगाडि बढ्नुपर्छ होइन। आफ्नो जात्रा पर्व हाम्रो चाहिँ पहिचान भयो होइन, पहिचानलाई जोगाउनुपर्छ भन्दाखेरि ती सबै कुरालाई जोगाउनु पनि पर्यो। कति हराएर गइसकेको हाम्रो जात्रा पर्वहरू होइन, त्यसलाई फेरि रिभाइभ भइरहेको छ होइन।
जाग्नु भएको छ त युवाहरू त अहिले थुप्रै होइन।
हजुर, त्यो चाहिँ भएर गएको छ, त्यो पनि एउटा राम्रै पक्ष हो होइन। अब त्यो सँगसँगै चाहिँ हरेक कुरामा होइन देशको चाहिँ सर्वाङ्गीण विकासमा पनि नेवारहरूको चाहिँ त्यतिकै योगदान चाहिँ रहेको छ।
त्यही त, महत्त्वपूर्ण योगदान छ। अब हामी कुरा गर्दैछौँ र अन्तिम कार्यक्रमको अन्त्यतिर पनि गइरहेका छौँ र हरेक जातीय संस्थाले यो राष्ट्रको लागि थुप्रै योगदानहरू गरेको छ। अब सरकारले कति पहिचान गर्यो, राज्यले कति पहिचान गर्यो त्यो त उहाँहरूलाई थाहा होला होइन। तर हरेक जातीय संस्था खोल्नु भनेको आफ्नो भाषा धर्म संस्कृति बचाउनु त छ, तर देशको लागि धेरै टेवा पुर्याइएको छ कि सरकारले लगानी नलगाए पनि।
हजुर,
अब यो कुरा मैले भन्दै गर्दा साँच्चै नै अब चाहिँ नेवा देय् दबूले चाहिँ यो राष्ट्रलाई विकास गर्नको लागि, यो राष्ट्रलाई एउटा इट्टा मात्रै भए पनि थप्नको लागि चाहिँ यहाँहरूले चाहिँ अब कस्तो खालको चाहिँ सोच बनाउनु भएको छ, के दिन चाहनुहुन्छ राज्यलाई?
होइन, सबभन्दा ठुलो कुरा भनेको त आर्थिक समृद्धिकै कुरा हो होइन। जबसम्म हामी आर्थिक रूपले समृद्ध बन्न सक्दैनौँ कुनै क्षेत्रलाई पनि हामी विकास गर्न सक्दैनौँ। र खास गरेर नेवार कम्युनिटी भनेको धेरै चाहिँ त्यस्तै आर्थिक विकासमै लागेको चाहिँ होइन कम्युनिटी भएकै कारणले गर्दाखेरि अहिले पनि हामीले उठाउने एउटा ठुलो मुद्दा भनेको आर्थिक समृद्धिकै कुराहरू हो होइन। व्यापारी व्यवसायलाई चाहिँ होइन कसरी चाहिँ हामीले चाहिँ विकास गर्दै जाने हो, देशमा चाहिँ उत्पादन कसरी बढाउने हो होइन, समग्र देशका जनताहरूले चाहिँ वैदेशिक रोजगारीमा जान नपर्ने खालका वातावरणहरू कसरी बनाउने हो, स्वदेशमै कसरी हामीले रोजगार सिर्जना गर्न सक्ने हो, त्यतातिर पनि हामीले फोकस गर्न थालेका छौँ अहिले। खास गरेर नेवा देय् दबूमा म केन्द्रीय अध्यक्ष भएर आइसकेपछि मैले बिजनेस कम्युनिटीका लिडर्सहरूलाई पनि नेवा देय् दबूभित्र चाहिँ मैले समेटेर चाहिँ ल्याएँ मैले। त्यसको ठुलो कारण होइन, त्यसको ठुलो कारण के त भन्दाखेरि अब आर्थिक समृद्धितिर जाने हो भने होइन नेवारहरू खालि भाषा संस्कृति सम्पदा मात्रै भनेर चाहिँ पुग्दैन, उनीहरूले चाहिँ आर्थिक समृद्धिका कामहरू पनि गर्नुपर्छ।
आत्मनिर्भर बनाउनुपर्छ बन्नलाई। त्यही त,
त्यसको लागि बिजनेस सेक्टरमा लागेका नेतृत्व लिडर्सहरूलाई पनि हामीले चाहिँ सँगै लिएर अगाडि बढ्नुपर्छ भनेर चाहिँ मैले चाहिँ गरेँ। यो मैले सुरुवात गरेको कुरा भनेको के त भन्दाखेरि अन्य जाति समुदायले पनि होइन त्यस्तै गरेर जाओस् भन्ने कुरा चाहिँ हो होइन।
केही सिकोस्, आत्मनिर्भर होस् होइन।
जसरी चाहिँ अन्य जातिलाई पनि आफ्नो अधिकारको लागि अगाडि आउनु पर्यो भनेर चाहिँ हामीले गीत गाएर हिँड्यो नि त होइन। अघि पनि भने ए मग ए लिम्बू तामाङ मैथली नेवार वा वा उपेक्षित जाति सकले ठगु हक ठयाट वा भनेर त्यो भने जस्तै अहिले के त भन्दाखेरि हामीले चाहिँ अब नयाँ नयाँ जुन खालको चाहिँ एक्सप्लोर गर्दै गयौँ होइन, हामीले त्यसमा चाहिँ अब सफलता पाउन सक्यौँ भने त त्यो अन्य जातिको लागि पनि त्यो त बाटो भयो नि त होइन।
त्यही त।
जसरी बागमती प्रदेशमा भाषा ऐन बन्यो होइन, त्यो हामीले धेरै मिहिनेत गऱ्यौँ त्यसको लागि। अब त्यो बनेको ऐन त अन्य समुदायको लागि पनि अब सजिलो भयो नि त। प्रत्येक प्रदेशले चाहिँ त्यही ऐन हेरेर आफूले पनि त्यसैलाई चाहिँ लागू गर्ने बाटो बनाउन सक्ने भयो होइन।
त्यही त, आफूले गर्न सक्छन् उहाँहरूले पनि।
त्यही कारण चाहिँ के त भन्दाखेरि अब भ्यालीमा बसेर जति पनि हामीले चाहिँ काम गऱ्यौँ, सबै गऱ्यौँ, जति पनि हामीले सिक्यौँ होइन, त्यो अनुसार हामी अगाडि बढेकोले गर्दाखेरि हामीले गरेका कतिपय कामहरू अन्य होइन जातिहरूको लागि पनि, अनि आदिवासी जनजातिहरूको लागि पनि त्यो एउटा राम्रो होइन रिसोर्स हुन्छ जस्तो मलाई चाहिँ लागेको छ।
त्यही त, अब त्यसलाई चाहिँ अब स्वयं भनौँ न एउटा समुदाय नै जाग्यो भने राज्य त्यति नै, देश त्यतिकै विकास हुन्छ भन्ने कुरा यहाँले भन्नुभएको छ। र अब यहाँको कार्यकालमा अब अधिवेशनको महाधिवेशनको नि कुरा आइरहेको छ होइन।
हजुर,
अझै जति पनि नेवा देदबुमा लाग्नुभएको नेवा समुदाय लगायत आम पछाडि परेको समुदायहरूले पनि देशको लागि के गर्नुपर्छ भन्ने कुरा यहाँले बताउनु भएको छ। र अब अन्तिममा जाँदा जाँदै राज्य पक्षलाई के होइन, हामीले त काम गऱ्यौँ होइन, सङ्घर्ष गरिरहेका छौँ, हाम्रो भाषा धर्म संस्कृति बचाउनको लागि राज्यले के हदसम्म लगानी लगाए, तर पनि जति पाउनुपर्ने त्यति पाइएको छैन। अझ जति गर्नुपर्ने थियो नि सरकारले आमा बुवाको छोराछोरीप्रति गर्ने भूमिका त अझै देखेन नि त। देशमा लोकतन्त्र गणतन्त्र सङ्घीयता आए पनि अझै त्यो माहौल छाएको छैन कि। त्यो माहौल छाउनको लागि चाहिँ सरकार पक्षलाई चाहिँ तिनै तहको सरकारले यहाँले के भन्न चाहनुहुन्छ र स्वयं आफ्नो समुदायपछि जाग्नको लागि चाहिँ आफ्नो अधिकारको लागि चाहिँ अब तपाईँहरू उठ्नुहोस् है भन्नको लागि के भन्न चाहनुहुन्छ अन्तिममा?
म के भन्न चाहन्छु भन्दाखेरि सबभन्दा पहिले त जनतालाई नै सचेत हुन चाहिँ म आग्रह गर्न चाहन्छु होइन। अहिले राज्यलाई हेर्दाखेरि देशको बजेटका हामी कुरा गऱ्यौँ भने जति कर उठ्छन् नि त्यो उठेको करले चाहिँ खालि चाहिँ कर्मचारीको तलब र होइन सरकारमा बस्ने होइन
त्यही त।
पदाधिकारीहरूको उनीहरूको तलब खान सुविधालाई मात्रै पुग्छ। देशभरिबाट चाहिँ जनताले तिरेको करबाट विकास गर्नु पर्यो भने विदेशबाट सहयोग आउनुपर्छ वा ऋण आउनुपर्छ। भन्दाखेरि जनताले के पायो त भन्दाखेरि त्यो 1-2 लाख मानिसहरू होइन कर्मचारी जो बनेका छन्, सरकारमा बसेका छन्, यो देशले चाहिँ सङ्कलन गरेको चाहिँ पैसाले त उनीहरूले मात्रै मोज गर्ने भयो भन्दाखेरि त 3 करोड जनता छ भने त 2 लाखले मात्रै चाहिँ सुविधा भोग्यो, अरू सबै जनताको लागि त केही दिएको छैन नि त होइन।
त्यही त, शासन सत्तामा जो छ उहाँहरूले मात्रै पाइरहेको छ।
यो कुरा सबभन्दा पहिले सबै जनताले बुझ्नु पर्यो होइन। त्यो बुझेपछि अनि आफ्नो अधिकारको लागि बोल्ने बाटो हुन्छ नि त होइन।
त्यही त।
अब अरू डेभलपमेन्टका कुराहरू गर्दाखेरि पनि हामी चाहिँ आफै अग्रसर भएर, जनता आफै अग्रसर भएर ती डेभलपमेन्टका काममा पनि हामीले पनि सहभागी भएर अगाडि बढ्नु पर्दो रहेछ। होइन भने जुन खालको चाहिँ कामहरू, विकासका कामहरू भनेर चाहिँ सरकारले गरेका छन् ती कुराहरू त खालि पैसा खानको लागि विकास गर्ने कि त्यो विकास गर्नुपर्ने कारणले विकास गर्ने होइन कि पैसा खानको लागि बाटो बनाउने, ढल बनाउने होइन, सिँचाइ त्यस्तो होइन, त्यसको लागि मात्रै बनाउने जस्तो भइदियो कि त्यो।
त्यही त, कसरी हुन्छ पैसा फ्रिज नहोस् भनेर।
त्यही कारण के त भन्दाखेरि बनेको एक महिनामा बाटो बिग्रिन्छ होइन, करोडौँ अरबौँ लगानी गरेका कुराहरू तुरुन्त बिग्रियो भड्कियो भन्छ, त्यो त लाजमर्दो कुरा होइन।
त्यही त।
भन्दाखेरि एकदमै सरकारी कर्मचारीहरू र भनौँ न प्रशासकहरू, सरकारी चाहिँ अब भनौँ न सरकारमा बसेका सरकार प्रमुख मन्त्रीहरू सबैले नै राम्रो ध्यानै दिएन जस्तो छ कि त्यो सीमित मान्छेको लागि मात्रै यो सत्ता चाहिँ कब्जा गरेर बसेको जस्तो देखिरहेको छ नि त। अब सर्वसाधारण जनताले त आफ्नो लागि आफैले काम गर्नु परिरहेको छ होइन, सरकारबाट केही प्राप्त हुन्छ भनेर त आशा त कसैले केही गर्ने ठाउँै छैन होइन।
त्यही त, अहिलेसम्म आशा गर्नुपर्ने अवस्था छैन भनेपछि अब तिनै तहको सरकारसँग नै आशा छैन।
सरकार छ, हामीलाई केही पऱ्यो भने सरकारले हेर्छ भन्ने कुरा त अब कल्पनै नगरे हुन्छ, त्यस्तो खालको परिस्थिति बनेको छ।
तर त्यही त।
यो कुरा सबभन्दा पहिले सबैले बुझ्नु पऱ्यो भने के हो, राज्य कसरी चलिरहेको छ त, कसको लागि चलिरहेको छ भन्दाखेरि सीमित मान्छेको लागि मात्रै राज्य चलिरहेको छ होइन। त्यही कारण चाहिँ यी कुराहरू बुझेपछि न अनि जनताले पनि त्यसको चाहिँ होइन विरुद्धमा लाग्न सक्ने परिस्थिति बन्छ नि त होइन। सरकारले चाहिँ सरकारमा जाने जोसुकैले पनि यो कुरालाई चाहिँ ध्यान दिनुपर्छ। यदि उनीहरू साँच्चै जनताको लागि सत्तामा गएको हो भने होइन, जनताको कुरा सुन्नुपर्छ, जनताको इच्छा आकाङ्क्षा अनुरूप उनीहरू काम गरिदिनुपर्छ। होइन त्यस्तो गर्दैन भने त त्यो सीमित मान्छेको लागि स्वार्थको लागि मात्रै उनीहरू सत्तामा गएको जस्तो देखियो होइन। अब सर्वसाधारण जनताले पनि के बुझ्नु पर्यो भन्दाखेरि यति मात्रै होइन, सरकार भनेको त हाम्रो लागि हो होइन, जनताको लागि हो, उनीहरूको लागि होइन। उनीहरू त सत्तामा बस्नेहरू भनेको त हाम्रो लागि चाहिँ सेवा गर्नलाई चाहिँ हो उनीहरू आएको हो होइन, हामीलाई शासन गर्न आएको होइन उनीहरू होइन।
त्यही त, जनताको सेवक हौँ भनेर बुझ्नु पऱ्यो नि उहाँले।
पहिले पो त्यस्तो शासन गर्ने भएर राजा फाल्नु पर्यो भन्यो, राणा फाल्नु पर्यो भन्यो, होइन? उनीहरू शासक भएर आयो, जनताले धेरै अन्याय गर्यो, अत्याचार गर्यो, दमन गर्यो भनेर त्यसको विरुद्धमा लाग्यो। अनि अहिले आउने पनि लोकतन्त्र गणतन्त्र भन्छौँ, अहिले आउने सत्तामा बस्नेहरूले पनि आफ्नै स्वार्थको लागि मात्रै काम गर्छ भने त त्यो सत्ता त जनताको लागि काम लाग्ने सत्ता त बनेन, होइन? अब यो कुरा चाहिँ सत्तामा बस्नेले पनि बुझ्नु पर्यो, सर्वसाधारण जनताले पनि बुझ्नु पर्यो, होइन? उनीहरू शासक होइनन्, उनीहरू चाहिँ सेवक हो है भन्ने खालको कुरा बुझेपछि अनि चाहिँ बिस्तारै सबैलाई चाहिँ समान हिसाबले हेर्ने वातावरण बन्छ भन्ने मलाई लाग्छ।
त्यही त आफ्नो अधिकार भनेर चाहिँ बुझ्नु पऱ्यो। हवस् त, यहाँलाई चाहिँ जनवकालतमा आएर सम्पूर्ण नेवा देय् दबूको इतिहासदेखि होइन अहिलेको हालको अवस्था र आउने भविष्यको विषयमा अब सरकार पक्षले खेल्नुपर्ने र स्वयं पछाडि परेको समुदायले पनि अब सरकारमा के भइरहेछ, राज्यमा के भइरहेछ भन्ने कुरा बुझेर चाहिँ आफ्नो अधिकारको लागि चाहिँ अहोरात्र खटिनुपर्छ, लाग्नुपर्छ, लड्नुपर्छ, मागेर होइन खोजेर लिनुपर्छ भन्ने एकदमै जोरदार रूपमा भन्नुभयो। यहाँलाई चाहिँ मेरो व्यक्तिगत तर्फदेखि र हाम्रो सान टिभीको तर्फदेखि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। फेरि पनि अर्को बहसमा हामी यस्तै र योभन्दा फरक फरक राजनीतिक विषयदेखि लिएर व्यवसायको कुरा गर्नुभएको छ यहाँले, व्यवसायको विषयमा पनि हामीले फेरि कुरा गर्नेछौँ।
हजुर,
यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद छ सान टिभी र तपाईँलाई पनि धेरै धन्यवाद छ।
हस्, धन्यवाद। हवस् त दर्शकवृन्द, यति बेलासम्म यहाँहरूले सान टिभीद्वारा प्रसारित जनवकालत कार्यक्रम हेरेर हामीलाई साथ दिनुभयो र आज हामीले विशेष गरी नेवा देय् दबूको विषयमा हिजोको इतिहास र अहिले वर्तमान अवस्था कस्तो छ र आउने भविष्यमा चाहिँ सरकारले कसरी लगानी लगाउनुपर्छ, विशेष गरी नेवार समुदायको हक अधिकार, उहाँहरूको भाषा, धर्म, संस्कृति, सम्पदालाई कसरी जगेर्ना गर्नुपर्छ भन्ने विषयमा आज हामीले घनीभूत रूपमा छलफल गऱ्यौँ। यो छलफलको विषय चाहिँ सरकार समक्ष पुगेर नेवार समुदाय मात्रै होइन कि राज्यदेखि पछि परेका आवाज उनीहरूको आवाजको हितको लागि पनि तिनै तहका सरकारले चाहिँ बनाएका संविधानमा बनाएका कानुनका विषयमा ती जनताहरूका लागि बनाएका अधिकारहरू चाहिँ कार्यान्वयन गरोस् भनेर चाहिँ आजका अतिथिज्यू नेवा देय् दबूका अध्यक्षज्यू समाजसेवी हुनुहुन्छ पवित्र बज्रचार्यज्यूले चाहिँ सरकारलाई खबरदारी गर्नुभएको छ। पक्कै पनि यो विषयमा सरकारको ध्यानाकर्षण जाओस् भनेर हामीले यहाँबाट पनि भन्न चाहन्छौँ र अर्को पटक यस्तै योभन्दा फरक फरक विषयमा आउने बाचा गर्दै म दिपाले लगायत हाम्रा जनवकालतका सम्पूर्ण साथीलाई बिदा दिनुहोस्। नमस्ते।